यसमा सरकारले कुनै किसिमको पनि एउटा हेरविचार छैन यहाँ हैन।
हजुर हजुर
अब यहाँ गाउँपालिका स्थानीय विभिन्न त देखिरहेको भए पनि यसमा कुनै पनि चासो छैन यस विषयमा।
हजुर
सरकारले भनेको कुरा त अब कृषिमा अब एकदम भनिएको छ भन्न चाहिँ हैन, तर साँच्चै गर्ने कृषकलाई चाहिँ कुनै पनि त्यस्तो छैन हैन।
हजुर हजुर हजुर
तर यो चिज भनेको चाहिँ बिहान बेलुकै दिउँसो खाना दिनुपर्ने भएको कारणले गर्दा यसलाई चाहिँ कुनै चिजमा हालतमा बन्द नहुँदो रहेछ क्या।
हजुर हजुर।
त्यो कारणले गर्दा आफैले खाने चामलसम्म किनेर खुवाइएको छ यसलाई। बजार अहिलेसम्म अब धेरै ठुलो नभएको कारणले गर्दा त्यस्तो खासै समस्या छैन।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका अन्तर्गत हामी वडा नम्बर 6 यो तीन खोप्रे भन्ने ठाउँमा उपस्थित छौँ। खास गरेर यहाँ एकजना युवा उद्यमी बङ्गुर पालन गरिरहनु भएको छ। यो बङ्गुर पालन कहिलेदेखि सुरु गर्नुभयो अनि कसरी सञ्चालन गरिरहनु भएको छ, यसको व्यवस्थापन कसरी हुन्छ, यहाँको चाहिँ निर्यात कसरी गरिरहनु भएको छ अथवा उहाँले चाहिँ यसको ओभरअल व्यवस्थापन कसरी गरिरहनु भएको छ भन्ने सन्दर्भमा आम बेरोजगार युवाहरूको लागि यो एउटा चाहिँ यो भिडियो आजको हाम्रो यो छलफल चाहिँ प्रेरणाको एउटा स्रोत बन्न सक्छ भन्ने हिसाबले हामीले यो भिडियोलाई दर्शक महानुभावमा ल्याउने प्रयत्न गरेको छौँ र हामी विषयवस्तुलाई सरस्वती रूपमा अगाडि बढाउँछौँ। यसको लागि हुनुहुन्छ यो बङ्गुर फार्मका सञ्चालक, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद।
कति वर्ष भयो यो तपाईँले सुरु गर्नुभएको अनि तपाईँको स्थायी घर स्थायी बसोबास नै यहीँ हो कि अथवा चाहिँ कतैबाट चाहिँ तपाईँहरू यतातिर आएर यो सुरुवात गर्नुभएको, अलिकति बताइदिनुहोस् न। हजुरको नाम के होला?
मेरो नाम चाहिँ इन्द्रबहादुर सुनुवार हो।
हजुर
मेरो थायी घर चाहिँ रामेछाप जिल्ला नगरपालिका 4 हिमगङ्गा पर्छ।
हजुर
म यो व्यवसाय सुरु गरेको एकदमै भर्खर हो।
हजुर।
यहाँ सुरुवात गरेको मैले लगभग लगभग एक वर्ष भयो, वैशाख 13 गते एक वर्ष भएर यति भएको छ अहिले।
ए बङ्गुरहरू त धेरै देखिन्छ, कति सङ्ख्यामा पाल्नु भएको छ यहाँ?
बङ्गुर त लगभग लगभग हामीसँग 40-50वटा समथिङ छ सुरुवात भएको कारणले गर्दाखेरि।
40-50वटा छ।
लगभग सुरु भएर त्यतिखेर चाहिँ हामीले लगभग दुईवटा माउ स्टार्ट गरेको थिएँ मैले चाहिँ।
हजुर हजुर
अब अलिकति आर्थिक अवस्थाहरू कमजोर भएको कारणले गर्दाखेरि अब मेरो ब्याकग्राउन्ड हेर्ने हो भने चाहिँ म सामान्य ज्यामी कामहरू गर्थेँ।
हजुर। ए अगाडि चाहिँ तपाईँ ज्यामी काम गर्नुहुन्थ्यो?
हजुर, ज्यामी कामहरू गर्थेँ। त्यस पछाडिबाट अब अलिकति पारिवारिक हिसाबले धान्न नसक्ने स्थिति भएको कारणले यो व्यवसायलाई अलिकति कसो गर्दाखेरि चाहिँ परिवारलाई सहज तरिकाले पाल्न सकिन्छ, आफ्नै स्वदेशमा कसरी अब जिउन सकिन्छ भन्ने आधारले यो ठाउँलाई अलिकति अध्ययन गरेर खोजी गरेँ।
हजुर हजुर हजुर
रामेछाप जिल्ला मन्थलीमा बस्दै आएको थिएँ।
हजुर हजुर
त्यस पछाडिबाट अहिले यो सिन्धुली चैनपुर यो तीन खुप्रे भन्दो रहेछ, गाउँपालिका 6 हो यो चाहिँ।
हजुर हजुर हजुर
यहाँ म बसोबास गरेर पालन सुरुवात गरेको। अलिकति यहाँ चाहिँ कस्तो छ भने तातो अलिकति यसमा अब विभिन्न आर्थिक अवस्थाहरू कमजोर भएकोले अब सबै कुरा सम्पूर्ण गर्न नसक्ने स्थिति।
हजुर
त्यस पछाडि त अब फेरि अहिले सुरुवात सँगै गरेको, अब त्यसरी सँगै लकडाउन भए पश्चात त एकदमै हामी जस्तो एउटा स्वदेशमै रोजगार गरौँ भन्ने यस्ता व्यक्तिहरूको लागि त ठुलो मार छ।
हजुर
यसमा सरकारले कुनै किसिमको पनि एउटा हेरविचार छैन यहाँ हैन।
हजुर हजुर
अब यहाँ गाउँपालिका स्थानीय विभिन्न त देखिरहेको भए पनि यसमा कुनै पनि चासो छैन यस विषयमा।
हजुर
सरकारले भनेको कुरा त अब कृषिमा अब एकदम भनिएको छ भन्न चाहिँ हैन, तर साँच्चै गर्ने कृषकलाई चाहिँ कुनै पनि त्यस्तो छैन, पाइँदैन त्यस्तो किसिमको सेवा सुविधा।
हजुर हजुर हजुर
अनि हेर्न पर्ने यस्तो स्थितिमा के छ होइन। यो चिज भनेको कस्तो रहेछ भने म आफैले गरेको अनुभवले चाहिँ कस्तो बतायो भन्ने हुन्छ भने अब सबै कुरा लकडाउन भनेको चाहिँ अब होटेलहरू भनेको चिज बन्द गर्दा पनि मिल्दो रहेछ, विभिन्न व्यवसायहरू भनेको थुनेर राख्न पनि मिल्दो रहेछ होइन।
हजुर हजुर एकदम।
तर यो चिज भनेको चाहिँ बिहान बेलुकै दिउँसो खाना दिनुपर्ने भएको कारणले गर्दा यसलाई चाहिँ कुनै चिजमा हालतमा बन्द नहुँदो रहेछ क्या।
हजुर हजुर
त्यो कारणले गर्दा आफैले खाने चामलसम्म किनेर खुवाइएको छ यसलाई अहिले चाहिँ।
हजुर हजुर
त्यही भएको कारणले गर्दा सम्बन्धित निकायसँग रहेर यो कुरालाई अझ हजुरले अझ सिकाउनु सम्बन्धित स्थानसम्म पुग्यो भने यो कुरा होइन।
हजुर हजुर
अब यसरी थोरै हाम्रो सामान्य एउटा सामान्य परिवारद्वारा यसरी सुरुवात गरेको भोलि हामी जस्ता गर्ने युवा पिँढीहरूको निम्ति प्रेरणा बन्न सक्छ।
हजुर हजुर हजुर
त्यही भएको निम्ति यसरी यो कुरालाई चाहिँ सरकारले गर्ने बेला धेरै पैसा चाहिँदैन, 2-4 लाख रुपियाँ मात्रै सरकारले ब्याङ्क ब्यालेन्सबाट लोन मिलाइदियो भने केही गर्न सक्ने अनि गर्न चाहने युवाले चाहिँ गर्न सक्छ। मैले सुरुवात गरेको यो 3 लाखमा गरे हो, त्यो पनि साथीहरूले मलाई थोरै सहयोग गरिदिएको कारणले गर्दा गरेको हो।
हजुर हजुर
अब आफ्नै रकम लगभग लगभग अब यो ज्यामी काम गर्नेसँग के रकम हुन्छ र होइन।
हजुर हजुर हजुर
यसरी दुःख गर्दै गर्दा आजसम्म यो स्थानमा आएर 4-5वटा माउ तयारी भएको छ।
हजुर।
आफ्नै बच्चा उत्पादन गर्छु, यही माउ जस बच्चाहरू थोरै थोरै सेल गर्दै त्यही खर्चबाट हल्का सञ्चालन भइरहेको छ अहिले चाहिँ।
हजुर। जस्तो तपाईँले निर्यात गर्नु पर्यो अथवा बिक्री गर्नु पर्यो भने त्यसको बजारको चाहिँ के छ त अवस्था?
बजार अहिलेसम्म अब धेरै ठुलो नभएको कारणले गर्दा त्यस्तो खासै समस्या छैन।
हजुर
अब जे लगभग लगभग यो रोडको यातायात क्षेत्र भएको कारणले गर्दा पनि जस देख्नेहरू त्यस्तो कृषक त्यस्तो व्यवसायीहरू चाहिँ आउनु भएर प्रायः लग्नु भएको छ अहिले चाहिँ।
हजुर। जस्तो तपाईँले अहिले माउ सुँगुर चाहिँ कतिवटा हो तपाईँको?
माउ सुँगुर मसँग अहिले लगभग लगभग 3वटा तयारी छ। अहिले लगभग तयारी भइसकेको 3वटा हो, 2टा माउ तयारी हुँदैछ।
हजुर।
अब सुरुवात भर्खर भएको कारणले गर्दा बिस्तारै बढाउने क्रममा चाहिँ जारी छ।
बिर पनि तपाईँसँगै छ?
बिर मसँगै छ, आफैले नै खोजेर बाहिरबाट
हजुर।
सेर छ, सेर बिर त सेर छ।
ल्याएको। बाहिर
ए, अनि भनेपछि जस्तो यो बिर पनि छ, माउ सुँगुर पनि छ, तपाईँले बच्चा उत्पादन गरेर बिक्री गर्नुहुने हो कि मासु बिक्री गर्नुहुने हो?
मेरो योजना चाहिँ कस्तो छ भने जस बच्चा उत्पादनसँगै बच्चा भएको सेल भएको हुन्छ, नभएको रहेका मासुको लागि पनि भन्ने हिसाबले त्यो दुईतर्फीलाई नै राखेर।
हजुर हजुर हजुर। ए, जस्तो एउटा बच्चा बिक्री गर्नु पर्यो भने कति जतिमा बिक्री गर्नुहुन्छ औसतमा?
अब सरदर गर्नु पऱ्यो भने अहिलेसम्म चलेको भनेको 5-6 समथिङ जस्तै रहेछ यहाँको यो एरियाको चाहिँ।
अहिलेसम्म कस्तो छ? 5-6 भनेको एउटालाई हजुर, भुनीलाई 5,000, बुचोलाई चाहिँ 6,000, त्यसरी बिक्री गर्नुहुन्छ।
भुनीलाई 5, बुचालाई 6, 6,000 हजुर। त्यसरी बिक्री गरिएको छ अहिले चाहिँ।
मासु चाहिँ अहिलेसम्म बिक्री गर्नु भएको छैन?
मासु चाहिँ लगभग लगभग यो अब वेट गर्ने सिस्टम हामीसँग केही कुरा त्यस्तो सुविधा छैन होइन, त्यो अब व्यवस्था नभएको कारणले गर्दा हच अनुमान म लिन्छ कि यसलाई यति हजार भन्ने हुन्छ, त्यही हिसाबले गरिएको छ।
हजुर हजुर। ए ए हजुर।
अलिकति अब व्यवस्था छैन भन्नु।
3 लाखबाट सुरु गर्नुभएको।
हजुर, 3 लाख समथिङ।
यो संरचना आफैले निर्माण गर्नुभयो कि किन्नुभएको?
नै यो मैले ग्रिडमा सबै भाडाहरू हो सबै।
यो भाडामा लिनुभयो। वार्षिक कति तिर्नुपर्छ?
वार्षिक यो 40,000 छ।
वार्षिक 40,000 भाडा तिर्नुपर्छ।
हजुर।
यो संरचनाहरू पहिल्यै थियो?
बनिएको थियो।
हजुर
यसमा अब त्यस्तै हिसाबले अब त्यस्तो प्रेरणा नपाएको हुनाले त्यहाँ अलिक बिक्री गर्नेहरूले पनि अलिकति नसकेर त्यसो बिस्यार भएर बसेको कारणले यो चाहिँ आफूले आएर हेरेर अलिकति यहाँ चाहिँ होला कि जस्तो भएर यसो गरिबी मात्रै सुरुवात गरेको हो।
हजुर।
अब लगभग हुने नहुने फिक्स नै छैन।
जस्तो 3 लाख रुपियाँले सुरु गर्नुभयो, अहिले तपाईँको लगानी कति अनि आम्दानी कति छ त?
हजुर हजुर। अहिलेको समयमा चाहिँ ठ्याक्कै भन्ने हो भने सर कस्तो छ भने अब लगानी मात्रै भइरहेछ अहिलेको समयमा चाहिँ।
लगानी मात्रै भइरहेछ।
हजुर, अब म 2-3 साल पछाडि चाहिँ लगानी आय व्ययको लगभग आउने रहेछ।
हजुर।
यो चाहिँ सुरु भएको कारणले गर्दा यसलाई नै सबै कुरा लगानी नै भइरहेछ यसमा चाहिँ।
ए, लगानी नै भइरहेछ।
हजुर, लगानी नै भइरहेछ। लगानी भएको कारणले 8-10 लाख समथिङ पुगिसक्यो अहिले लकडाउनको आधारले र सबै जोडा गर्दाखेरि 8-10 लाख माथि भइसक्यो, लगानी मात्रै भइरहेछ अहिले चाहिँ।
हजुर हजुर। ए भने जस्तो अहिले नै तत्काल बिक्री गर्नु पर्यो भने तपाईँको त्यो 8-10 लाख रुपियाँ आम्दानी हुन्छ त?
अहिले नै तत्कालीन बिक्री गर्नु पऱ्यो भने मसँग 8-10 लाख हुँदैन। अहिले बिक्री गर्नु पऱ्यो भने समथिङ 4-5 लाख हुन्छ अहिले चाहिँ।
4-5 लाख रुपियाँ हुन्छ।
हजुर,
अहिले माइनस 3-4 लाख रुपियाँ माइनसमा हुनुहुन्छ तपाईँ, के कारणले गर्दा?
माइनसमा छ अहिले। अहिले यो लकडाउन नै हो मुख्य त।
मुख्य लकडाउनकै कारणले गर्दा त्यस्तो भयो, नत्र तपाईँको आम्दानी हुन थाल्थ्यो?
हजुर, मुख्य लकडाउन नै हो। लगभग नभए मैले आम्दानी नभए तापनि अरूबाट लिएको ऋणहरू तिर्न सक्ने, आदिउदि तिर्न सकिन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ यो समय लकडाउन नभएको भए चाहिँ।
जस्तो तपाईँले ऋण चाहिँ कसरी लिनु भएको छ? ब्याजदर के कस्तो ब्याजदरको हिसाबले लिनु भएको छ?
ब्याजदर यो अब आफन्त साथीभाइहरूले सरसहयोग गरेर मलाई लगभग 2 पैसाले दिनुभएको छ कि, हजारको के भन्छ अरे 100को 2 रुपियाँ पर्छ महिना।
ए, 100को 2 रुपियाँ, 100 कडा 2को हिसाबले तपाईँ तिर्नुहुन्छ।
हजुर, 100 कडा 2 रुपियाँ, त्यो हिसाबले तिर्छु।
झ्याके झ्याके।
हजुर। जस्तो तपाईँले आफ्नो फर्म तपाईँको आफ्नै नाममा दर्ताहरू त्यस्तो चाहिँ जुन हुन्छ नि कानुनी प्रक्रिया, त्यो पुरा गर्नु भएको छ त?
हजुर हजुर। त्यो प्रक्रियालाई गर्न लाग्दाखेरि अब कस्तो छ भने यहाँ गाउँको अब दुई चारजना साथीभाइ मिलेर गरौँ भन्दाखेरि अलिकति यो अब वडा पनि अब ठ्याक्कै नयाँ भएको कारणले गर्दाखेरि वडा कार्यसम्म अब अलिकति नचिनेको मैले चाहिँ अब यहाँको साथीभाइहरूले गरिदिन्छौँ सहयोग गर्छौँ भन्नुभएको छ।
हजुर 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 हजुर
भर्खर 1 साल भयो।
हजुर।
अब यो लकडाउनले गर्दा ठ्याक्कै सबै कुरा बन्द भयो।
तपाईँ आफै चाहिँ वडा कार्यालय पुग्नु भएको छैन?
म पुगेँ अस्ति, पुगेँ गर्दाखेरि म गरिदिन्छु भन्ने कुरा गर्नुभयो वडा कार्यालयबाट पनि।
ए, वडा कार्यालयले गरिदिन्छु भनेको सकारात्मक कुरा गर्नुभयो।
गरिदिन्छु भन्ने सकारात्मकै कुरा गर्नुभएको छ वडाबाट चाहिँ।
हजुर
तर अब यहाँ सबै कुरा कागज प्रक्रियाहरू यताउति हरेक कुराहरू चाहिँदो रहेछ।
हजुर। के रहेछ त्यो अलिकति बताइदिनुहोस् न।
त्यही भएर यसमा चाहिँ कस्तो हुँदो रहेछ भने वल्लो पल्लोले अनुमति दिनुपर्दो रहेछ।
हजुर हजुर
अनि विशेष गरेर अब गाउँ बजार यदि छ भने कसैलाई असर नपर्ने हिसाबले गर्नुपर्ने भएको कारणले गर्दा यहाँ चाहिँ सम्बन्धितद्वारा हेर्दाखेरि पनि ठिक छ, उचित छ, कसैलाई यहाँ असर पर्दैन भन्ने हिसाबले नै यहाँ सुरुवात गरेको हो।
हजुर हजुर हजुर। भनेको सदियारहरूले तपाईँलाई चाहिँ सपोर्ट गर्नुहुन्छ?
त्यही भएको कारणले गर्दा सपोर्ट गर्छु भन्नुभएको छ।
हजुर।
अहिलेसम्म सबै कुरा कागजी प्रक्रिया तयारी छ, तर काम चाहिँ बनिसकेको छैन। गर्छु चाहिँ भन्नुभएको छ, अब गर्नु।
जस्तो तपाईँले अलिक अझै अगाडि भन्नुभयो नि, राज्य सरकारले चाहिँ सपोर्ट गरिदिएदेखि हुन्थ्यो, युवाहरूलाई चाहिँ रोजगारी कसरी सिर्जना गर्ने, स्वदेशमै कसरी चाहिँ आम्दानी गर्ने भन्ने हिसाबले आम युवाहरू लाग्नको लागि राज्य सरकारले पनि समयमै सहयोग गर्नुपर्छ भन्ने तपाईँले सुरुमै हाम्रो छलफलको सुरुमै भन्नुभयो।
हजुर,
तर राज्य सरकारले कहाँनिर चाहिँ सहयोग पुर्याउनु पर्छ भन्ने कुरा तपाईँको विचारमा के लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब राज्य सरकारले गर्नुपर्ने सेवा सहयोग भनेको चाहिँ सुरुमा चाहिँ कस्तो छ भने जो कोही युवाहरूले म आफ्नै देशमा केही गर्छु भन्ने इच्छा गरिरहेको हुन्छन् होइन।
हजुर हजुर
अब त्यो कतिपय विदेशी गएर विदेशमा दुःख पाएर आएर यहाँ विदेश स्वदेशमा गर्छु भन्नेहरू हुन्छन्, तर ती व्यक्तिहरूले चाहिँ कस्तो छन् त स्वदेशमै रहेर गर्छु भन्ने व्यक्तिहरूको चाहिँ के छ त भन्दा आर्थिक स्थिति छैन, आर्थिक पहुँच भनेको छँदै छैन।
हजुर हजुर
किन यो लोनको रूपमा हुन्छ, उसले कस्तो प्रक्रियाद्वारा तिर्न सक्छ, त्यो सिस्टमेटिक मिलाइदिएदेखि हरेक युवाहरूले धेरै रकम दिनु पर्दैन युवाहरूलाई।
हजुर हजुर
यदि गर्छु भन्ने व्यक्तिले चाहिँ उसले 4 देखि 5 लाखमा समथिङ अहिले सरदर एउटा तयारी भएको फर्म अथवा लगानी गर्ने भने समथिङ 10 लाख यदि हाराहारीसम्ममा गऱ्यो भने हामी जस्तो सामान्य परिवारद्वारा एउटा केही आफ्नो उद्यमी आफ्नै तरिकाले गर्न सकिन्छ।
भन्ने तपाईँको चाहिँ सरकारलाई सुझाव हो।
हजुर, सुझाव हो।
हजुर,
अनि त्यो आधारले हेर्ने भने सरकारले त्यो आधारलाई अहिले सरकारले त्यो विषयमा फोकस त गरिएको छ, तर गर्न अनि पाउन सक्ने कृषकमा चाहिँ त्यो कुरा आएको छैन क्या, त्यो कुरा माथि नै सीमित।
भनेको यो चाहिँ शक्तिको आडमा शक्तिशाली मान्छेहरूले चाहिँ त्यसको बेनिफिट लिए, तर जो वास्तविक उद्यमी हो, जो वास्तविक कृषक हो, उसले चाहिँ त्यसको सेवा सुविधा पाएन भन्ने तपाईँको कुरा हो।
हजुर हजुर हजुर, कृषक छ हो, छैन हो, त्यो पाएकै पनि छैन, पाएकै छैन त्यो कुरा। हेर्नुहोस् माथि कस्तो हुँदो रहेछ भने यो सेवा सुविधामा दर्ता गरे पनि बार्गेनिङ कस्तो हुँदो रहेछ भने माथि नै पर्सेन्ट हिसाबमा खायो भने गर्ने कृषकलाई चाहिँ केही रुपियाँ आउँदो रहेछ क्या।
हजुर,
त्यही भएर यो कुरा मैले हरेक साथीहरूसँग कुराहरू गर्दाखेरि यसमा पर्सेन्ट हुन्छ, एकजना माथिको साथी हुन्छ दर्ता गर्नुहोस्, हामी यति पर्सेन्ट कर्मचारीलाई यति पर्सेन्ट हिसाबले गरौँ भन्ने हिसाबको कुरा गर्नुभयो होइन।
कसरी थाहा पाउनुभयो यो कुरा? हजुर
तर अनि त्यो आधारले हेर्ने हो भने अब हामी गर्ने कृषकलाई चाहिँ केही पनि छैन, त्यो पर्सेन्ट बाँड्दै बाँड्दै आयो भने 5 लाख दियो भने 2 लाख 1.5 लाख पनि 1 लाख पनि आउँदो रहेछ हामीलाई चाहिँ।
हजुर
त्यो आधारले हेर्ने हो भने मैले हिसाब पनि गरिहेरेँ, त्यो आधारले चाहिँ हामीलाई त पाइँदै रहेनछ। अनि त्यही भएर मैले चाहिँ दर्ता प्रक्रिया चाहिँ गर्छु, किनकि सामान्य सबै कुरालाई देखाउनुपर्छ यो कुरा चाहिँ होइन।
हजुर,
म गरेर भोलि अब यो विषयमा अलिकति सबै गर्न युवाहरूलाई हजुर त्यो आधारमा म अनिवार्य रूपमा आउने यो कुरालाई चाहिँ प्रक्रिया वडासम्म सबैसँग गएर यहाँका बुद्धिजीवी व्यक्तिहरूसँग पनि रहेर कुरा गरेर यो कुरालाई गर्नु पर्यो भनेर मैले सरसहयोगको अपेक्षा गरेँ।
राज्यको कानुनको मूलधारमा त आउनु पर्यो नि त। हजुर
सरसहयोगको अपेक्षा गर्दाखेरि हुन्छ भन्ने सकारात्मक विचार सल्लाह चाहिँ दिनुभएको छ। यो कृषकहरूलाई चाहिँ एउटा स्थान दिएको भए राम्रो हुन्थ्यो क्या, एउटा जग्गा होइन, कसैलाई दूषित नहुने, सहर बजारबाट अलिकति ठिक्क केन्द्रमा रहेर त्यो एउटा चाहिँ सरकारले त्यो एउटा जग्गा चाहिँ व्यवस्थापन गरिदिने हो भने गर्न सक्ने युवा, गर्छु भन्ने चाह गर्ने युवाहरूलाई एकदम अवसर हुने थियो, मौका हुने थियो त्यो।
हजुर, भनेको यो झन्झटिलो प्रोसेस गर्नुभन्दा राज्यले चाहिँ अथवा चाहिँ स्थानीय सरकार होस् या चाहिँ सङ्घीय सरकार होस्, निश्चित क्षेत्र निर्धारण गरिदिए भने यो चाहिँ बङ्गुर पालन गर्नको लागि सजिलो हुन्छ भन्ने कुरा तपाईँको।
हो हो, हजुर हजुर हजुर, त्यो हो हजुर
हजुर, कतिजना खटिरहनु भएको छ त यति? यो कति 50वटा भन्नुभयो होइन सुँगुर?
हजुर। अहिले हामी लगभग खटिएको भनेको 3 जना छौँ, 3 जना खटिएका छौँ यहाँ अहिलेसम्म चाहिँ।
हजुर, भनेको तपाईँको आफ्नै परिवारको मान्छे?
आफ्नै परिवार छ, फ्यामिली हामी नै खटिरहेका छौँ।
ए, परिवार यहीँ बस्नुहुन्छ?
यहीँ बस्छौँ, अलिकति परतिर एउटा टहरो छ, त्यहीँ बसेर
ए, यहीँ बस्नुहुन्छ, यही सुँगुरलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ र तर लकडाउनको बिचमा चाहिँ बिक्री गर्न पाउनु भएन।
व्यवस्था गर्दै। हजुर हजुर। बिक्री गर्न पनि पाइएन। एक अब दानाहरू अब होटल सोटल अब वेस्टेज दानाहरू अलिकति कलेक्सन गरेर खुवाउने एउटा सिस्टम हिसाबले गरेको थियो।
हजुर हजुर हजुर
अब त्यो कुरा नै बन्द भइसकेपछि सबै कुरा पैसा अब त्यो दाना खुवाइदिनु पर्ने भएन, त्यो भएको कारणले गर्दा धेरै खर्च छ।
हजुर, कहाँ कहाँबाट चाहिँ त्यो जुटाउनुहुन्छ वेस्टेज खानाहरू के छ यता यो वरिपरि?
मैले यो लाइनको, हजुर यो लाइनको होटल यो खुरकोट यो खाल्टे यो मूलकोट यहाँदेखिको दानाहरू कलेक्सन गर्थेँ।
हजुर हजुर, कसरी ल्याउनुहुन्छ?
यो मैले सानो एउटा बाइक किनेको छ हजुर, त्यसमा बाल्टिनहरू झुन्डाएर 5-6वटा बाल्टिन झुन्डाएर ल्याएर दिने गरेको थियो।
ए, बाइक किन्नु भएको छ। ए ए हजुर हजुर
त्यो लकडाउन भए लगतै सबै कुरा बन्द छ, चामलहरू आफैले खाने चामलसम्म लिएर दिनुपर्ने स्थिति भयो।
हजुर हजुर।
कनिका पनि नआएर लकडाउन समयमा भनेर अब एकचोटि चाहिँ यसमा कस्तो पनि भयो भने अब भाउ वृद्धि पनि एकदमै गरिदियो क्या, 700-800 पर्ने कनिकाहरूलाई 1000-1200सम्म लिइदिएर हामी कृषकलाई चाहिँ मारै मारमा छ, कुनै पनि यसमा सम्बन्धित निकायको ध्यान छैन।
तपाईँको चाहिँ जो आम वैदेशिक रोजगारमा जाने युवाहरूलाई र राज्य सरकारलाई के सुझाव छ? अन्तिम कुरा।
अन्तिममा त म के भन्न चाहन्छु भने अब विदेशमा गएर भन्दा आफ्नो स्वदेशमा नै राम्रो कुरा कार्य अब परिश्रम गऱ्यो भने हुन्छ।
हजुर,
हाम्रो नेपालमा पनि गर्न सक्ने एकदम कृषि मध्यम देश हो।
तर गर्छन् अनि छोड्छन् नि त बिचमा, गर्ने छोड्नेको सङ्ख्या त धेरै छ, त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
नै त्यस्तो त होला, तर त्यो चाहिँ कस्तो विचारशील भएको व्यक्तिले गरेको।
र अर्को कुरा चाहिँ के छ भने तपाईँकै कुरालाई मैले अलिकति जोड्न खोजेँ, राज्य सरकारको मुख ताक्ने, सरकारले चाहिँ पैसा दियो अथवा चाहिँ त्यहाँबाट चाहिँ केही राहत मिल्यो भनेदेखि गरिहाल्ने, देखाउने, अन्त पछाडि त्यो राहत प्राप्त गर्यो अनि छोडिहाल्ने, त्यो खालको सङ्ख्या पनि त छ नि।
हजुर हो हो हो, हजुर, हजुरले भनेको एकदम सही, त्यही कुरा चाहिँ हो क्या। अहिले सरकारको मुख त्यो कुरालाई प्राप्त गर्ने र वास्तवमा अनि त्यो गर्नुपर्ने कुरा चाहिँ नगरिदिएर छोडिदिने र गरिरहेको हामी कृषकलाई चाहिँ त्यो कुरा प्राप्त गर्न सकिँदैन होइन।
हजुर हजुर
त्यो कुरा समस्या कुरा त्यो हो।
हजुर
सम्बन्धित कृषकको गएर हामीले नै गएर सम्बन्धित सरकारसँग रहेर त्यो कुरालाई हामीलाई यो कुराहरूलाई सरकार नै सम्बन्धित आएर हेरेर गरेको व्यक्ति हो कि होइन, हामी सबैको सम्पूर्ण कुरा रहेर त्यो कुरा गरेर सरकारले दियो भने त्यो उचित छ। यदि सबै माथि रहेर सरकारको मुख ताकेर त्यो कुरा गरिदिने, अरूको केही कुराहरू देखाइदिने, त्यस पछाडि आफू पैसा खाने र त्यो यस्तो कृषि यो कार्यहरू चाहिँ गर्दै नगर्ने त्यस्तो इतिहास र त्यो घटना त हाम्रो नेपालमा प्रशस्तै छ होइन।
हजुर हजुर
तर हामी गर्ने सम्बन्धित कृषकको चाहिँ यो कुरा चाहिँ ध्यान आकर्षण सरकारबाट हुनुपर्छ होइन। हामीले गर्ने कृषकले पाउने कुरा के छ, राज्यबाट पाइने कुरा सेवा सुविधा होइन, र सेवा सरकारले सेवा सुविधा भन्दा पनि सहयोग गरिदियोस्, बस सहयोग गरिदियो भने हामीलाई पुग्छ। कृषक गर्ने कृषकलाई चाहिँ थोरै कुराहरू पनि सहयोग गरिदियो भने सरकारलाई त्यो कुरा गरिदियो भने गर्ने कृषकले राम्रोसँगले गर्न सक्छ, राम्रोसँग गर्न सक्छ।
हजुर। हुन्छ, हामीलाई समय दिनुहोस्। यहाँको समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद। दर्शक महानुभावहरू, यो तलतिर सुनकोशी नदी बगिरहेको छ। यो सुनकोशी नदीको किनारमा एकजना युवा व्यवसायीले बङ्गुर फार्म सञ्चालन गर्नुभएको छ। लगभग 50वटाको सङ्ख्यामा उहाँले चाहिँ बङ्गुर पाल्नु भएको छ र त्यो बङ्गुरलाई हामीले यहाँलाई चाहिँ देखाउने प्रयत्न गरेका छौँ। सँगै चाहिँ उहाँसँग हामीले भलाकुसारी गरेको छौँ। खास गरेर स्वदेशमा रहेका जो आम युवाहरू छन्, वैदेशिक रोजगारमा पनि नजाउँ, स्वदेशमै केही गरौँ, यहीँ लगानी गरौँ र यहीँ उत्पादन गरौँ अनि राज्य सरकारलाई पनि सहयोग गरौँ, राज्यको कानुनको मूलधारमा आउँ, एउटा दर्ता गरौँ, राज्यलाई कर तिरौँ भन्ने आम युवाहरूको लागि राज्य सरकारले समयमै कानुनी झन्झटहरूलाई चाहिँ न्यूनीकरण गरिदिनुपर्छ अथवा त्यो खालको झन्झटहरू दिनु हुँदैन भन्ने कुरा चाहिँ उद्यमीको रहेको छ। दर्शक महानुभावहरू, यस्ता युवा उद्यमीहरूलाई राज्य सरकारले एउटा मोटिभेसनतिर लान सकेदेखि स्वदेशमै सुन फलाउन सकिन्छ भन्ने कुराको निष्कर्षमा हामी पुगेको छौँ। हामीलाई तपाईँले अहिलेसम्म हेरिदिनु भयो, यहाँहरू सबै दर्शक महानुभावहरूलाई धन्यवाद। र हाम्रो यो भिडियो तपाईँले हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला र निरन्तर फलो गरिदिनु हुनको लागि हामी अनुरोध गर्छौँ र आजको बसाइबाट बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।